समय छ, तपाईँले ईश्वर पोखरेल दिन मन लाग्दैन भनेदेखि विष्णु पौडेललाई दिनुहोस्। ईश्वर पोखरेल भनेपछि एमाले भित्रको भारत निकट मान्छे भनेर कहलिन्छ है। अनि उसले भारतले पेलेर प्रधानमन्त्रीबाट हटाएको थाहा छ, अनि उसले सित्तैमा छोड्छन्। एमाले त टुरो हुन्छ, एमालेको हरिबुझोक हुन्छ।
होइन, केपी ओली नहुँदै एमालेको हरिबिजोग हुन्छ। केपी ओलीले थामे हो जम्मै एमाले। केपी ओलीकै पारामा त्यत्रो पार्टी टुक्रेको होइन डाक्टर साहब?
के अरे प्रचण्डले हिन्दीमा बोलेको, माधव नेपालले भोजपुरीमा बोलेको सुन्नुभयो त, अस्ति ट्रोल भइरहेछ त। यो के भने हम तुम्हारे साथ हैं भनेको इन्डियालाई उनीहरूले। भ्रष्टाचारको एङ्गलबाट भन्नु छ भने सबभन्दा बढी संस्थागत भ्रष्टाचार गर्ने मान्छे केपी ओली, म भन्छु फेरि, त्यो भन्न म डराउँदिनँ। तर राष्ट्रियताको कुरा गर्ने हो भने फेरि त्यहाँ के हुन्छ अरे नि, हो राष्ट्रियताको सवालमा हेर्ने हो भने चाहिँ केपी ओलीलाई कुनै न कुनै रूपमा बचाइराख्नुपर्छ है। कुटाइ खाएपछि उठ्नै डरायो भन्छन् फेरि मान्छेले, उनले उठ्नै पर्छ र डढेलो भए उठ्नुपर्छ र त्यहाँ जित्नुपर्छ। केपी ओली पनि उठ्नै पर्छ, त्यो पनि दमक क्षेत्रमा उठ्नुपर्छ, त्यहाँ उनले जित्नुपर्छ। गगन थापालाई धेरै ठाउँबाट सिफारिस भयो, तर सबैभन्दा आश्चर्यजनक सिफारिस सर्लाहीको क्षेत्र नम्बर 4 बाट भएको छ।
एमालेको महाधिवेशन सुरु हुँदैछ। ईश्वर पोखरेलको नि अहिले दबदबा बढेकै छ। अब केपी ओली र ईश्वर पोखरेल बीच काटेको टक्करवाला हुनेछ कि के छ त्यहाँ?
होइन, त्यसो होइन। ईश्वर पोखरेलले जुन किसिमको विद्यादेवी भण्डारीको लिएर गरेको छन्, त्यो भएपछि उसले पनि एउटा साहस गरे, ठिकै हो। मैले त के छ भने केपी ओलीले अहिले पनि समय छ, तपाईँले ईश्वर पोखरेल दिन मन लाग्दैन भनेदेखि विष्णु पौडेललाई दिनुहोस् होइन, उसलाई अध्यक्ष बनाइदिनुहोस् न त, यसो हुन्छ के गर्लान् भन्ने हो। तर त्यो पनि मैले के देखेको छु भने अब त्यो तर पार्टीभित्रको कुरा मैले हस्तक्षेप गर्नु मिल्दैन कि उनीहरूको आफ्नो आन्तरिक कुरा हो, कसरी गरेको छन्। एकपटक केपी ओलीले चाहिँ एउटा भनेको कुरा त मलाई खुब भत लागेको थियो क्या। केपी ओलीले के भन्नुभएको थियो भने विद्यादेवी भण्डारी सोझी छन्, थपक्क लगेर कुर्सीमा राखिदिएको मात्रै हो राष्ट्रपतिमा, छक्का पन्जा बुझ्दिनन्, यिनलाई कसले उकास्यो, काङ्ग्रेस ध्वस्त बनाउनु के अरे एमाले ध्वस्त बनाउनुतिर लागिन्, यहाँनिर पछि तिमी सक्दै सक्दै भएर चुनाव उठ्छु भने बदनाम हुन्छन्, एउटा ग्रुप लागेर तिम्रो सब कुरा नेगेटिभ निकालिदिएर बदनाम गरिदिन्छन्, तिमी अब राष्ट्रपति भएर स्वच्छ मान्छे भइसकेका छौ, किन बदनाम हुन्छौ, तिमी पार्टीमा चाहिँ नलागे, पार्टीमा धेरै बदनाम सब खेप्नुपर्छ भनेर एउटा गार्जनसिप निभाउनु पनि खोजेको हो कि उनले भित्रदेखिको। पार्टीभित्रको खुरापात थाहा छैन, डन पाल्नुपर्छ, डनहरूलाई थर्काउनुपर्छ, डन मार्फत तस्कर गराउन लाउनुपर्छ, अनि डनहरू मार्फत आएको इन्कमबाट पार्टी चलाउनुपर्छ भन्ने कुरा त हाम्रो विद्यादेवी भण्डारीलाई थाहा छैन नि त। हुन्छ है, यो सबै गर्न तिमी सक्दैनौ, तिम्रो पर्सनालिटीले पत्याउँदैन डनहरूले, म त फनक्क फर्केर दिने भनिदिइहाल्छु, त्यसरी भन्नु तिमी सक्दैनौ। टिट फर ट्याट गर्ने मै हो क्या। त्यसै गर्दा म जस्तै मान्छे चाहिन्छ अहिलेको जमानामा, यो कलियुगमा नेता यस्तै मान्छे हुन्छ भनेर उसले तिमी सक्दैनौ, बरु तिमी एकैचोटि चाहन्छौ, ठिकै छ चाहन्छौ भने प्रधानमन्त्री हुनको लागि तिमीलाई लास्टमा त्यो चुनावको बेलामा चुनाव भयो भने है, फेरि चुनाव हुन्छ भने थाहा छैन, चुनाव भयो भने तिमीलाई फेरि प्रधानमन्त्रीको लागि भनेर एक ठाउँमा तिमीले जहाँ खोज्छौ त्यहीँ तिमीलाई उठाइदियो चुनाव। काठमाडौँको 1 नम्बर क्षेत्रमा अस्ति पहिले उठाएको थियो, त्यहीँ उठ न त तिमी भनेर त्यसरी तिमीलाई सहयोग गर्न सकिन्छ। यो के यो ईश्वर पोखरेल शीर्ष पोखरेल ल्याएको यसरी तिमी यो एमालेलाई ध्वस्त बनाउन खोज्दैछ, त्यसको एउटा पात्र तिमी हुँदैछौ। ईश्वर पोखरेल भन्ने मान्छे त प्रो इन्डियन हो, त्यो पानी ट्याङ्कीमा के भेटिएको थियो राजु यात्री भने तिमीले सुनेकै छौ। त्यसैले अब मलाई इन्डियनहरूले अहिले अलिकति नराम्रो दृष्टिकोणले हेरेका छन्, अनि उसले उकासेर ईश्वर पोखरेललाई तिम्रोसँग पठायो, तिमीले ईश्वर पोखरेललाई नै लिएर उचाल्नु भनेको केमिस्ट्री मिलेन। किनभने ईश्वर पोखरेल भनेपछि एमाले भित्रको भारत निकट मान्छे भनेर कहलिन्छ है, अनि उसले भारतले पेलेर प्रधानमन्त्रीबाट हटाएको थाहा छ, अनि उसले सित्तैमा छोड्छन्। अब तपाईँले भारत निकट ईश्वर पोखरेललाई जिताएर केही हुन्छ? मै भन्नु नजिताउनु भन्छु, मै भन्छु नजिताउनु, किनभनेदेखि चुनाव भयो भने त वैदेशिक शक्तिले प्रधानमन्त्रीबाट हटाएको थाहा छ केपी ओलीलाई, प्रधानमन्त्री अनि के पार्टी अध्यक्षबाट पनि हटाइदियो भने के हुन्छ? एमाले त टुरो हुन्छ, एमालेको हरिबुझोक हुन्छ।
होइन, केपी ओली नहुँदै एमालेको हरिबिजोग हुन्छ।
केपी ओलीले थामे हो जम्मै एमाले, केपी ओलीकै पारामा त्यत्रो पार्टी टुक्रेको होइन डाक्टर साहब?
होइन, टुक्रा कसले हो? भारतले टुक्राइदिएको होइन हो?
होइन, उनले आफूले सम्हाल्न नसकेपछि त
कसो त्यो होइन, भारतले टुक्राइदिएको। हेर्नुहोस्, भारतले तिमीहरू त्यसको विरुद्धमा लाग भनेर
होइन, आन्तरिक आफूभित्र कमजोरी नभइकन अरूकाले खेल्ने मौका पाउँछ डाक्टर साहब।
होइन, त्यो होइन। राष्ट्र तपाईँ यसो हेर्नुहोस्, तपाईँले केपी ओलीले के अरे प्रचण्डले हिन्दीमा बोलेको, माधव नेपालले भोजपुरीमा बोलेको सुन्नुभयो त? अस्ति ट्रोल भइरहेछ त। यो के भने हम तुम्हारे साथ हैं भनेको इन्डियालाई उनीहरूले, हम तुम्हारे साथ भने दुइटै। तपाईँलाई मैले के भन्छु, यसो आँखा चिम्लिनुहोस्, केपी ओली के अरे तपाईँ सम्झिनुहोस् भारत विरोधी सम्झिनुहुन्छ, माधव नेपाल सम्झिनुहोस् भारत समर्थक सम्झिनुहुन्छ, सम्झिनुहोस् भारत समर्थक सम्झिनुहुन्छ। अब मैले भनेको एमाले भारतकै सँग सती जाने हो भने ईश्वर पोखरेल जिताउनुहोस् है, भारतसँगै सती जाने हो भने एमाले ईश्वर पोखरेल जिता भयो। तर भारतसँग आँखा जुधाएर कुरा गर्ने हो भने एमाले पार्टीको अध्यक्ष, भ्रष्टाचारको कुरा एक ठाउँमा छ, फेरि भ्रष्टाचारको एङ्गलबाट भन्नु छ भने सबभन्दा बढी संस्थागत भ्रष्टाचार गर्ने मान्छे केपी ओली म भन्छु, फेरि त्यो भन्नु म डराउँदिनँ। तर राष्ट्रियताको कुरा गर्ने हो भने फेरि त्यहाँ के हुन्छ अरे नि, राष्ट्रियताको कुरा गर्दा बिपीले भन्छ नि राजा र मेरो घाँटी जोडिएको छ भनेर। हो, राष्ट्रियताको सवालमा हेर्ने हो भने चाहिँ केपी ओलीलाई कुनै न कुनै रूपमा बचाइराख्नुपर्छ है।
त्यसो भए डाक्टर साहब, अहिले अब काङ्ग्रेसमा उम्मेदवारहरू सिफारिस हुने क्रम जारी छ। अब गगन थापा त 4वटा ठाउँबाट उम्मेदवार सिफारिस पनि भए, धेरैले त्यो पनि माग गरे। अब शेरबहादुर देउवा चाहिँ चुनाव उठ्दैनन् कि भनिरहँदा फेरि डडेलधुराबाट अन्तिम पटक चुनाव उठ्ने इच्छा व्यक्त गरे भन्ने आइरहेछ। शेरबहादुर देउवाले अब छोड्नुपर्ने होइन?
होइन, तपाईँले एउटा कुरा के भने कसैलाई पनि तपाईँले राजनीति गर्न छोड भन्न मिल्दैन। शेरबहादुर देउवा भन्दा बढी उमेरको मान्छे विश्वमा राजनीति गरेको छ कि छैन?
होइन, नेपालमा त अभिभावकको रूपमा हेरिएको छ नि त,
तपाईँले अभिभावक रूपमा हेर्दा झन् अभिभावक चाहिँदैन, घरमा घरको मान्छे बुढो भयो भने के लगेर आश्रममा लगेर राखिदिने?
आश्रममा राख्ने होइन नि त।
अनि होइन, चुनाव अब सुन्नुहोस्, उहाँले उठ्नु आवश्यक किन?
उहाँले चुनाव नउठ्नुहोस्, उहाँले अरूलाई समर्थन गर्नुहोस्, पार्टीलाई मार्गनिर्देश गर्नुपर्ने।
सुन्नु न, सबभन्दा एउटा कुरा चाहिँ उहाँले उठ्नु आवश्यक छ, किनभनेदेखि कुटाइ खाएपछि उठ्नै डरायो भन्छन् फेरि मान्छेले भन्नेको त बोली जोङ्छ नि, कुटाइ खायो भ्रष्टाचार गरेको रहेछ अनि फेरि डरायो भन्ने हुन्छ। साँच्चै भ्रष्टाचारी भन्ने प्रमाणित नउठ्यो भने साँच्चै भ्रष्टाचारी भन्ने प्रमाणित हुन्छ। उठेर जनताले जिताइदियो भने जनताबाट अनुमोदन भएर आए, यो त एउटा पार्टीको मान्छेले विरोधीले मात्रै उसलाई विरोध भ्रष्टाचारी भनेको रहेछन्, आफू जनताले जसलाई अहिलेसम्म पत्याइरहेछन्, त्यो यी चोखो मान्छे रहेछन् भन्ने कुरा अन्तर्राष्ट्रिय उनको ब्रान्ड बन्छ, कुरा त्यो हो क्या। त्यसले गर्दाखेरि उनले उठ्नै पर्छ र डडेलधुरा उठ्नुपर्छ र त्यहाँ जित्नुपर्छ। केपी ओली पनि उठ्नै पर्छ, त्यो पनि दमक क्षेत्र उठ्नुपर्छ, त्यहाँ उनले जित्नुपर्छ। अनि बल्ल के हुन्छ भने विपक्षीहरूको लक्कड पेचले मलाई अप्ठ्यारो पारेको मात्रै हो, तर हामी त्यो विपक्षीले भने जस्तो जनताबाट बहिष्कृत भइसकेको व्यक्ति चाहिँ होइनौ भन्ने प्रमाणित हुन्छ नि त। यहाँ त विपक्षीले जे पनि गरिदिन्छ नि त मान्छेलाई त हत्या त गर्छ। मोदीमा कति सुरक्षामा झन्डै झन्डै मोदीलाई मार्दिएको हल्ला सुनिहाल्नुभयो, त्यति राम्रो मोदी छन् हेर्नु त, मोदीको कहाँ खोट छ भन्नु त, कहीँ खोट छैन मोदीको। तर मोदीमाथि कति मान्छेले दागा धरिरहेको छन् हेर्नुहोस्। अब त्यसो भएपछि के देख्नु तपाईँले भन्दा त्यो सिजिपिङमाथि, सिजिपिङ छ नि चाइनाको, त्यो राष्ट्रपति हेर्नुहोस्, मलाई सबैभन्दा बेस्ट लाग्छ क्या मान्छे, कुरा गराइ हेर्नुहोस् होइन, उसको अनुशासन हेर्नुहोस्। त्यस्तो मान्छेहरू त हामीले त्यहीबाट त हामीले के भने ज्ञान लिनुपर्छ क्या। अनि सिद्धान्त एउटा छ गाली गरेर हुन्छ, व्यक्तिगत स्वभाव हेर्नुहोस् न, कसैलाई अहिलेसम्म गाली गरेको कुनै सुन्नु भएको छ? तर अब के छ, काङ्ग्रेस आएको त्यो एउटा छ नि राहुल गान्धी, फर्स्ट भाषण गर्दाखेरि मैले सुनेको छु क्या, चिट चिट पसिना आएको थियो त मान्छेको। सुरुमा आज तकले एकपल्ट इन्टरभ्यू लिनु गर्दा बोल्दाखेरि बोल्दा हडबडाएर त्यो टाप ठोक्यो त्यहाँबाट, बिस्तारै सिक्दैछ। केटाकेटी हो भने पालो आउँछ नि, बरु त्योभन्दा त्यसको अर्को त्यो बहिनी छ नि दिदी बहिनी, तिनीहरू चाहिँ बरु ठिक छ हेर्नु। अब यो सबै हामीले के भने हामीले सबैले वाच गरेर आउँछ। त्यसले तपाईँले भन्नुभयो नि, त तपाईँले एउटा कुरा चाहिँ मलाई यहाँ उठाउनु भयो, त्यो कुरालाई फेरि तपाईँले म त्यसलाई चाहिँ पक्रिन्छु, किनभनेदेखि योभन्दा अगाडि गगन थापाका मान्छेहरूले थाहा पाउन्, काङ्ग्रेसले थाहा पाउन्, गगन थापालाई धेरै ठाउँबाट सिफारिस भयो, तर सबैभन्दा आश्चर्यजनक सिफारिस सर्लाहीको क्षेत्र नम्बर 4बाट भएको छ। योभन्दा अगाडि उनलाई एकल नाम सिफारिस गरेर पठाएको थियो, सर्लाही जाने भए भनेको थियो। यसपालि पनि फेरि त्यही सर्लाहीबाट सिफारिस भएर आएको छ। सर्लाहीमा त्यो को हो जसले उसलाई बारम्बार सिफारिस गर्छ? यसैबाट उनी कति भ्रष्टाचारी भन्ने थाहा पाइन्छ क्या।
सर्लाहीबाट पहिले पनि सिफारिस भयो सिङ्गल, त्यस पछाडि उनी कति भयो। अब यो कुरा तपाईँले के गर्नुहोस् भने कसले सिफारिस गरायो सर्लाहीबाट, के स्वार्थले सिफारिस गराउँदैछ भन्ने कुरा तपाईँ अब अमरेश सिंहलाई सोध्नुहोस्, उसले डिटेलमा भनिदिन्छन्। सर्लाहीको बच्चा बच्चाले भनिदिन्छन् किन पटक पटक सर्लाहीबाट गगन थापालाई सिफारिस हुन थाहा छ। सर्लाहीको एउटा व्यक्ति जसलाई जो काङ्ग्रेसको त्यहाँको अध्यक्ष पनि थिए, हेर्नुहोस् है, काङ्ग्रेसको त्यहाँको उसले जसलाई भन्यो त्यसलाई सभापति जिताउन सक्छ, जसलाई भन्यो त्यसलाई चुनाव हराउन सक्छ त्यहाँनिर काङ्ग्रेसको, त्यो व्यक्तिलाई सर्वोच्चले अदालतले के गर्दैछ भने नि दोषी ठहर गरेर कारवाही गरेको छ। त्यसलाई अस्ति नै कारवाही दुईटा पुरानो अध्यक्ष सभापति आएर काङ्ग्रेसको यहाँ बजार घुमिरहेको थियो काठमाडौँमा, त्यसलाई कारवाही गर्नु पर्यो भनेर त्यसलाई, किनभने तर काङ्ग्रेसले त्यसलाई कारवाही गर्नु के त्यही गगन थापाले यसलाई कारवाही गर्नु हुँदैन रोकेको थियो। गगन थापा त्यो एउटा समिति संसदीय समितिमा हुँदाखेरि गिट्टी बालुवाको ठेक्का हुन्छ नि त्यो क्रसर राख्ने, उसले त्यहाँ एउटा मान्छेलाई काङ्ग्रेस मान्छेलाई त्यो दिलाएको रहेछ। त्यसैको छत्रछायामा ऊ अहिलेसम्म सर्लाहीमा फेमस छ। अनि एउटा गिट्टी बालुवाको ठेकदार जसले तस्कर गर्नलाई गिट्टी बालुवाको तस्कर गर्छ भने न्युज बारम्बार त्यहाँको पत्रकारले निकाल्छन्। हेर्नुहोस् है, अदालतले ठहर गरेर दोषी ठहर गरिसकेको व्यक्तिलाई कति वर्षसँग पार्टीभित्र जोगाइराखे कसले? मैले हो, त्यही गगन थापाले हो। अनि एउटा अदालतबाट दोषी ठहर नभएपछि मैले दोषी भन्न मिल्दैन थियो, तर अदालतबाट दोषी ठहर भइसकेको मान्छेको फेरो पक्रेर सर्लाहीको 4 नम्बर सिफारिस गराउने मान्छे त्यसभित्रको मल्खु कति खायो तिमीले भनेर गगन थापालाई सोध्न सकिएन। हेर्नुहोस् है त्यहाँ कस्तो आश्चर्य कुरा तपाईँले भन्नु। अब यो कुरा त मान्छेले बुझ्दैन, यति ठाउँमा सिफारिस भयो भन्छन्, ती सिफारिस गर्ने मान्छेहरूले उसँग कहाँ कहाँ कुनमा हुँदाखेरि कृषिको त्यो बाख्रा पालनको त्यो सिफारिस गर्ने ठाउँमा बस्दाखेरि जहाँ जहाँ सिफारिस गरेका छन् त्यहाँका मान्छेहरूले उसलाई के गर्छन् भनेदेखि यहाँबाट उठ्नुहोस् हजुर भन्छन्।
ए त्यसो भए गगन थापाले जुन जुन ठाउँमा भ्रष्टाचार गर्न सहयोग गरेका छन् त्यहीँबाट मात्रै हो।
हो, त्यहीँबाट सिफारिस भएको हो,
किन उनलाई राम्रो क्षमता देखेर उनलाई काङ्ग्रेसभित्रले कहीँ पनि उम्मेदवार सिफारिस गर्न पाउँदैन?
गरेको हुँदै होइन।
शेरबहादुर देउवालाई चाहिँ सिफारिस गर्दा भ्रष्टाचार नगरेकोमा
शेरबहादुर जन्मेको ठाउँ हो त्यो, जन्मेको ठाउँमा भ्रष्टाचार भन्नु मिल्छ तपाईँले? जन्मेको ठाउँ उठ्न खोज्दैछन्।
शेरबहादुर देउवामाथि भ्रष्टाचारको त प्रश्नहरू बारम्बार उठेकै छन् नि, आशंका गर्ने ठाउँ छैन।
शेरबहादुर ठाउँ उठेको छैन, शेरबहादुरको श्रीमतीको उठेको हो, शेरबहादुर उठेको छैन। श्रीमान श्रीमतीलाई एउटै डालीमा राखेर नहेर्नुहोस्, मान्छेले आफ्नो सोधा भन्छ होइन।
होइन, परिवार एउटै भएपछि त जिम्मा लिनु पर्यो नि।
एउटा कुरा के हुन्छ नि, तपाईँले हेर्नुभयो भने अहिले त तपाईँले जेन्डर स्टडी पढ्नु भएको छ कि छैन थाहा छैन, महिला अधिकारको कुरा गर्नु छ थाहा छैन होइन। त्यसैले एउटा महिला र पुरुष बिचको सम्बन्ध भनेको पारिवारिक सम्बन्ध हुँदा पनि मान्छेको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। एउटा परिवारभित्र सबैजना यो पाँचवटा औँली एक किसिमको छ छैन नि त, पाँचवटा औँली त फरक फरक छ। त्यही पनि यसलाई चोर औँली भन्छन् मान्छेले, हेर्नुहोस् है भन्छन् नि त, यसलाई बुढी औँली भन्छन्, अभिभावकले तान्छन्, यो कान्छी औँली भन्छन्, नाउँ राखेको छ नि त यहाँ। त्यस्तै हो कि तपाईँले के भने घर परिवारभित्र पनि सबै एकै किसिमका हुँदैनन्। तपाईँले के देख्नुहुन्छ भनेदेखि शेरबहादुर देउवाले सानोदेखि दुःख गरेर आएको व्यक्ति हुन्, तर आर्जु दुःख गरेर आएको व्यक्ति होइनन्, वंशजमै वंशजको सम्पत्ति लिएर आएको व्यक्ति हुन् चाहिँ। शेरबहादुर देउवा त तपाईँले दुःख गरेर आएर सङ्घर्ष गरेर कतिपल्ट जेल पलेर आएको, जब उनी गृहमन्त्री भइसकेपछि आर्जुसँग बिहा भएको न हो, थाहा छ नि तपाईँलाई त। अब त्यसो भइसकेपछि तपाईँले के भन्नु पऱ्यो भनेदेखि तपाईँले आर्जुको बारेमा सवाल उठाउनु भयो भने तपाईँलाई म समर्थन गर्छु, तर शेरबहादुर देउवालाई तपाईँले यसले यहाँ यो खायो भनेर भन्नुहुन्छ भनेदेखि म
अनि व्हाइट बडीको त्यत्रो प्रतिवेदनमा नामै उल्लेख गरिएको छ।
अनि व्हाइट बडीमा शेरबहादुर देउवाको मात्रै छ सबभन्दा।
होइन, उनी पनि छन् भन्ने कुरा हो,
त्यही तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या, त्यो चाहिँ के हुन्छ भने नि उनी पनि छन् भनेपछि तपाईँले त्यहाँनिर हेर्नुभयो भने उनले एक्लै गरेको छैनन् त्यहाँनिर, किनभने पहिलेको प्रधानमन्त्रीदेखि आएको छ क्या त्यो, माथिदेखि पहिले प्रधानमन्त्रीदेखि आएको छ सोझा शेरबहादुर देउवा, पहिलेले गरेको ठिकै होला भने साइन गरिदिए।
एक्लै छैनन् तर
यो हो क्या मान्छेले हो।
अनि सोझा भएर हुन्छ, त्यहाँ पदीय जिम्मेवारी लिनु पर्दैन त।
त्यो चाहिँ सचिव हो, त्यही त सचिवहरूले उसको पिएहरूले उसलाई फसाए, सबभन्दा ठुलो त्यही हो, सचिव पिएहरूले उसलाई फसाए।
त्यसो भए गगन थापा आर्जुहरूलाई नि फसायो होला नि।
गगन थापा त आफै कमिटीमा बसेर निर्णय गर्ने ठाउँमा बसेको छ नि, त्यो छानबिन गर्ने समितिमा बसेको छ दुई ठाउँमा।
ए शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनको भूमिका भएन, उनलाई फसाएको हुन्छ।
होइन, यसो हुन्छ, सुन्नु, प्रधानमन्त्री सुन्नु
गगन थापा मन्त्री अथवा कुनै समितिमा हुँदाखेरि चाहिँ उनले चाहिँ आफै गरेको हुन्छ डाक्टर साहब।
न, शेरबहादुर तपाईँले त्यो वाइड बढेको कुरा गर्नुहुन्छ नि, शेरबहादुर देउवा त के भने तलदेखि प्रक्रिया गर्दै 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 लास्टमा आइसकेको कुरा चाहिँ सानोदेखि हुन्छ नि त्यो ल्याएको प्रक्रियाहरू सबैले साइन गरिसकेपछि म त गर्दिनँ भन्यो भने फेरि त्यहाँ के हुन्छ, कमिसन माग्न खोज्यो होला यसले भन्ने भन्छ मान्छेले त्यो। अनि उसले त अब त्यहाँनिर सबैले गर्यो त, किन पहिलो पटक नै उसले गरेको भए एउटा हुन्थ्यो। तपाईँले फाइल हेर्नुहोस् क्या त्यहाँनिर।
होइन, त्यति नै इमान्दार थियो भने त यहाँबाट हिजोदेखि यस्तो भइरहेको रहेछ, यो हामी गर्दैनौँ, यसमा भ्रष्टाचार देखियो भनेर भनिदिन सक्थ्यो होला नि त, उनको मनसाय थिएन भने त।
होइन, अनि उसले त उसको पालामा हेर्नुहोस् त, भ्रष्टाचार गर्ने भनेर उनको आफ्नै पार्टीको भए पनि पक्रेर थुन्दा जुलुस लगाउनु लाग्यो त। कृष्ण तपाईँले बालकृष्ण खाँडलाई पक्रिए, लगेर थुने, काङ्ग्रेसले कहिले जुलुस लगाउनु दिए उसले?
तर खाँडलाई निकालिहाल्छु भन्थे, नभन्दै निकाली पनि हाले।
होइन, निकाल्ने त आफ्नो आफ्नो अदालतको प्रोसेसबाट निक्लिए, अदालत प्रक्रियाबाट निक्लिए, निकाल्ने त उहाँ पनि निकालेर रौतहट के नाम अरे बिचरामा खस्नुभयो अहिले होइन।
अफ्ताब आलम।
अब तपाईँले हेर्नुभयो तर के छ भनेदेखि गार्जनले के गर्छ? अभिभावक तपाईँको घरमा कसैको घरमा कोही बच्चा बिग्रियो भने, पुलिस केस भयो भने छुटाउनु जान्छ जाँदैन? बाउ त जान्छ नि छुटाउनलाई, छोरा बिग्रिएछ भनेर। ऊ त गार्जन भएर पार्टीको अध्यक्ष भएको छन्, छुटाउन गगनै पनि केही भएर बिग्रियो भने गगनलाई पनि छुटाउनु पर्ने उसले हुन्छ होइन। अब तपाईँले त्यसो हेर्नु भने के हुन्छ भनेदेखि त्यो चाहिँ पार्टीको अध्यक्षको हैसियतले गर्नुपर्ने भूमिका निर्वाह गरेको हो। तर त्यो मान्छे गलत हो कि सही हो? तपाईँले व्यक्तिगत रूपमा शेरबहादुर देउवासँग भेट्नु भएको छ? एकपल्ट बुझ्नुहोस् न, उसले सब यी फटाहरूले यस्तो गरे भनेदेखि अस्ति आएको देख्नु भएन, उहाँ गए मङ्सिरमा गर्नु भनेको थिएँ मैले, तिमीले के ढिलो गरेको भनेर कराएर नि बोलाएर कहाँ चुनाव अगाडि अगाडि गरेर युवालाई ल्याख भने ट्याकटुक पारेर समस्या समाधान गरे गरेनन्।
अनि युवालाई राख्ने भन्ने मौकाले उहाँ डडेलधुरामा युवालाई मौका दिनु पर्दैन?
सुन्नुहोस् न, तपाईँले युवा पार्टी सभापति युवालाई बनाउनु भनेको हो। अनि युवा भने तपाईँले हेर्नुभयो भने अर्को मान्छे आउनु पऱ्यो म उठ्छु भने त्यहाँ को आउँछ?
त्यहाँ अरू छैनन् जिल्ला सभापतिहरू?
को त होइन। तपाईँले भन्नुभयो भने त्यो एउटा थिए।
होइन, आठचोटिसम्म एउटै मान्छेलाई दिइराख्ने एउटै क्षेत्रबाट भन्ने कुरा हो नि।
अनि सुन्नु न, मान्छेले तपाईँले हेर्नुभयो भने 8 चोटि मात्रै होइन, पटक पटक उठेर तपाईँले। तर एउटा सिद्धान्त के छ भनेदेखि नि, उनी 8 पटक हुन्छन् भनेदेखि 7 पटक प्रधानमन्त्री हुनलाई 8 पटक सांसद हुनु परेन। मैले भनेको त होइन, पहिलो भनाइ त 7 पटकसम्म यिनी प्रधानमन्त्री हुनसक्छ भनेर धेरै नेपालको ज्योतिषीहरूले भनिरहेको भनेको छैन। अनि 7 पटकसम्म प्रधानमन्त्री हुन त अहिले 5 पटक मात्रै भएको छन्, अनि अब सांसद नभए भने कसरी प्रधानमन्त्री हुन्छ फेरि?
अब त सांसद हुनै पर्दैन, संसद पुनर्स्थापना हुन्छ, फेरि प्रधानमन्त्री हुन्छ भन्ने आशंका गरिरहेछन्।
त्यो भयो भने चुनावै हुँदैन नि, भइगयो नि। त्यहाँबाट तपाईँले भनेको दुइटै हातमा लड्डु लिएर बसेको, चुनाव भयो भने चुनाव उठेर भयो भने प्रधानमन्त्री हुन्छु, चुनाव नभयो भने संसद पुनर्स्थापना भयो भने केपी ओलीले मलाई भनेको छैन आयो तपाईँलाई दिन्छु भनेर त्यताबाट हुन्छ दुइटै। भनेपछि के हुन्छ नि, जेनजी ग्रुपको तपाईँले हेर्नुभयो भने मागहरू आयोगमा के गर्ने, हुँदैछ हुँदैछ, कछुवा गतिमा हिँड्यो। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि शेरबहादुर देउवा त धेरै परिपक्व मान्छे है, फेरि तपाईँले हेर्नुभयो भने धेरै परिपक्व मान्छे, मलाई चाहियो भनेर त्यो झगडा गर्ने बरु कम्युनिस्ट हुन्छ। एउटा मान्छे हिजो एउटा टिभीमा मजाले भनिरहेको थियो क्या, डेमोक्रेटहरू चाहिँ घिउ खान्छन् देखादेखी गरेर, तर वामपन्थीहरू चाहिँ घिउ खान्छन् तर कम्बल ओढ्छन् अरे क्या। हेर्नु चाहिँ घिउ चाहिँ खान्छन् तर कम्बल ओढेर खान्छन् अरे क्या, किन बाहिर सर्वहारा वर्ग देखाउनु पऱ्यो, थाहा पाउलान् गरिब जनताले भनेर लुकी लुकी खान्छ अरे घिउ। काङ्ग्रेस चाहिँ देखाइ देखाइ घिउ खान्छ अरे क्या भनेर क्या मिठो तर्क दिएको के त मान्छेले। म चाहिँ यो चाहिँ हो जस्तो लाग्यो, किन फ्रिङ भन्छन् भनेर नि त। अब यहाँ के देखिन्छ भनेदेखि तपाईँले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल यिनीहरू नै हुन् प्रधानमन्त्री भएका मान्छेहरू, बाबुराम भट्टराई, यी सबैको तुलना गर्नुभयो भने सबैभन्दा बेस्ट यदि आर्जु नभइदिएको त्योसँग उनी त हिरा हुन्थे शेरबहादुर देउवा, तर आर्जुको कारणले उनी बदनाम भइरहेछन्। अहिले पनि तपाईँले हेर्नुभयो भने विश्वप्रकाशले
त्यसो सर
शर्माले, मैले के देख्छु भने कुन दिन तपाईँहरू जस्तै मान्छेले मिडियामा एकदम प्रचार गरिदिनु भयो भने चन्द्र भण्डारीले म सभापति उठ्छु भनिहालेँ, विश्वप्रकाशले किन नभन्ने? विश्वप्रकाशलाई युवा ल्याउनुपर्छ भनेर प्रदीप गिरीले भनेपछि शेरबहादुर देउवाले माने अनि उसलाई प्रवक्ता बनाएको। साँच्चै भन्दा प्रदीप गिरीले अनुरोध गरेपछि शेरबहादुर देउवाले हो एउटा युवा चाहिन्छ भनेर विश्वप्रकाशलाई त्यहाँ प्रवक्ता बनाएको हो। पछि त्यो महामन्त्री उठ्न खोज्दा धेरै प्रयास गरे, त्यहाँ म धेरैपल्ट म पनि त्यहाँ गएको देखेँ, यसो गरेँ अनि दिँदै दिएन, सहमहामन्त्री उठ्ने उठ्नुहोस् महामन्त्री दिन्न भनेर देउबा गुरुले भनेपछि कता कता कृष्ण त्यो सिटोलागोसँग मिलाउनु पर्ने हुँदाखेरि अनि तिनले बाध्य भएर तपाईँ चाहिँ अनि त्यही ग्रुप देउबा ग्रुपकै एउटा ग्रुपले कि तपाईँलाई धेरै प्रयास गर्यो देउबाजीले अब आफू उठ्नको लागि जित्नको लागि अब कम्प्रोमाइज गर्ने क्रममा तपाईँलाई फाल्नुभयो, तर तपाईँ उठ्नुहोस् कतैबाट कतैबाट तपाईँलाई हामी जिताउँछौँ भनेर वाचा गरे त्यहाँ। हेर्नुहोस् फेरि त्यसो भएको त्यही बालकृष्ण खाँडले अनि बालकृष्ण खाँड, पूर्ण बहादुर खड्काहरू उसलाई मन पराउँथे विश्वप्रकाश शर्मालाई। तपाईँको विमल निधिकै ग्रुपमा गएर उठे पनि उठ्नुहोस्, तर तपाईँलाई हामी जिताउँछौँ भनेपछि उनी उठे, उनी जिते। अब म के भन्छु भने प्रदीप गिरीले त भनेर तपाईँले प्रवक्ता बनाउनु भयो विश्वप्रकाशलाई। अब म त प्रदीप गिरीको चेला हेर्नुहोस्, कम्तीमा शेरबहादुर देउवालाई मेरो के अनुरोध छ भने तपाईँले यो बेलामा विश्वप्रकाशलाई समर्थन गरेर उसलाई सभापति बनाउनु भयो भने न्याय हुन्छ है। उनीप्रति अन्याय गर्दैछन् गगन थापाले, सभापति भएर प्रधानमन्त्री आफै हुन्छु भने, कम्ती म सभापति हुन्छु विश्वप्रकाशलाई प्रधानमन्त्री बनाउँछु भनेको पनि हुन्थ्यो नि, त्यो पनि भनेनन् गगनले। गगनले घात गरे विश्वप्रकाशलाई भनेर। तपाईँले अब के गर्नुहोस् भनेदेखि विश्वप्रकाशलाई अब शेरबहादुर देउवाको युवा, किन आर्जुले भन्दैछ युवालाई बनाउनुपर्छ भन्दैछन् हेर्नुहोस्, भनेपछि अब विश्वप्रकाशलाई सभापति बनाउँछु भनेर शेरबहादुर देउवाले घोषणा गरिदिनुहोस्, उनलाई उठ्न लगाउनुहोस् र उसलाई जिताएर जिम्मा लगाइदिनुहोस्। अनि हेर्नुहोस् काया पलट हुन्छ काङ्ग्रेसको। अनि यो गगन थापा गनगन गरेर बसिरहन्छन्, कृष्णप्रसाद भट्टराईलाई हराउन अन्तर्घात गर्न भूमिका निर्वाह गर्ने चन्द्र भण्डारी पनि हेरेको हेरे हुन्छन्।
त्यसो अब
कसैको विरुद्धमा अहिलेसम्म गएको तपाईँले सुन्नुभएको छैन हाम्रो उसलाई विश्वप्रकाशलाई। त्यसैले विश्वप्रकाशलाई नेतृत्वमा पार्टी सभापति उसले बिचरा बोलिरहेको छ भने कसलाई कहाँ भन्ने, कता गर्ने, कसलाई समाउने भइरहेको छ। तर तपाईँ हामीले सबै अध्ययन गर्नुपर्छ क्या। विश्वप्रकाशको बोली शैली त्यो गगनभन्दा कति उत्कृष्ट छ, कति उत्कृष्ट छ, अध्ययन पनि त्यति उत्कृष्ट छ। त्यसो भएपछि यदि विश्वप्रकाश काङ्ग्रेसको सभापति भइदिएदेखि काङ्ग्रेसमा जेनजी ग्रुप पनि वार वार आउँथे। गगनले त के गरेछ भने कहाँ कहाँ आफूले सहयोग गरेर बाख्राको लागि सिफारिस गरेको, गिटी बालुवाको लागि सिफारिस गरेका, अनि त्यहाँ त्यहाँ तपाईँले यत्रो मैले सहयोग गरेँ, त्यहाँ एक ठाउँ मेरो नाउँ पनि सिफारिस गराइदिनु भनेको भने सिफारिस गराउनु भएको क्या मान्छे। धेरै ठाउँमा सिफारिस गरेर के के नै हुन्छ भनेर सोचेका होलान्, तर तिनलाई त्यही 4 नम्बर क्षेत्रको मान्छेले हराउँछन्
गगन थापालाई।
गगन थापालाई। त्यही 4 नम्बर क्षेत्र गगन थापा यसपालि संसदीय निर्वाचन भयो भने त गगन थापा चुनाव नेपालको कुनै कुनाबाट जित्न सक्दैन।